अब म चाहिँ के भन्छु भने मलाई मेरो नाममा धेरै मान्छेले हेरेर विदेशबाट अब हिमालय दिनुहोस् भनेर धेरै अरूहरूलाई पनि दिएको, पठाइदिएको, हिमालय दिन्छु भनेर लिएको भन्ने कुरा थाहा पाएँ।
हजुर।
तर त्यो जुन लिएको पैसा चाहिँ मलाई प्राप्त नभएको कारणले मलाई सहयोग बन्द गरिदिनु होला भन्न चाहन्छु। मिडियामा सहयोग बन्द नगर्नु भन्नुहोस् भनेर मलाई धेरैले भन्नुभयो। तर म के भन्न चाहन्छु नि, मैले जुन पैसा मलाई दिनुहोस् भनेर पठाइराख्नु भएको छ विदेशबाट, त्यो मलाई एकजना 23,000 अमेरिकाबाट, बहराइनबाट 4500 दिलाउनु भएको छ र अस्ट्रेलियाबाट, विदेशबाट मिडियाको थ्रुबाट आएको भने त्यो तिनवटा 5,000 अस्ट्रेलिया, यति तिनवटा बाहेक कुनै पनि पैसा मैले नपाएको होइन। मलाई व्यक्तिगत रूपमा मलाई डाइरेक्ट हाल्ने त त्यो प्रब्लम भएन, जुन बिचमा पैसा हराइरहेको हुँदाखेरि मैले नपाउँदो रहेछु, त्यसकारण मलाई चाहिँ पैसाको सहयोग नगरिदिनु होला, अब बन्द गरिदिनु होला।
लगभग कति पैसा चाहिँ हराएको जस्तो लाग्छ यहाँलाई?
अब यहाँ अरू अरूकै नाममा रिसिभ भएर अरूहरूले नै राखेको जस्तो बुझियो, त्यसकारण म यसको चाहिँ म अब चाँडै नै म प्रुफसहित म ब्रोडकास्ट गर्नेछु।
हजुर।
पत्रको सहमतिको पेपर छ नि, त्यो चाहिँ अहिलेसम्म युट्युबबाट नहटेको कारणले के भइरहेको थियो, किन अहिलेसम्म नहटेको भनेर बुझ्न आएको थिएँ।
हजुर।
बुझ्न आउँदाखेरि चाहिँ अफिसियली प्रोसेसबाट नै पठाउनु हुने भएर त्यसको स्टेप चालिरहेको हो।
ए भन्नाले जुन गङ्गाले लगाउनु भएको थियो त्यो भिडियो चाहिँ तपाईँले हटाउनु भन्ने अझै हटेको थिएन?
हटेको छैन, मागेको त नि माफी मागेर गइसक्यो मान्छेले। पटक पटक भन्दाखेरि चाहिँ यहाँनिर अहिलेसम्म हटेको थिएन नि त। आज कति 20 गते होइन, अनि 20 दिनसम्म नि नहट्दाखेरि त माफी मागेर 20 दिन भइसक्यो।
हजुर।
अनि हामीले त उजुरी पनि दिएको छ नि त, दुईतर्फी नै त्यो गङ्गा लामाले दिएको इन्टरभ्यू चाहिँ हटाइदिने भनेर सहमति गरेरै माफी दिएको कारणले चाहिँ त्यो इन्टरभ्यू हट्नु पनि हटेन।
हजुर।
हट्नेन मतलब उहाँले अलिक अटेर जस्तो गर्नुभयो भन्ने कुरा आयो।
हजुर।
त्यसपछि नि आज मैले किन त के कारणले जस्तो त हामीले माफी मागेर जुन कुरा होइन भनेर पुष्टि भइसकेर है, जो माफी मागेर गइसक्यो, अनि अब हटाउनुपर्छ भनेर भन्ने अब प्रेस काउन्सिलले एउटा उजुरी र त्यहाँ मिलापत्र भएको पेपर लिएर आउनुहोस्, हामी हटाइदिन्छौँ भनेर भन्नुभएको थियो किशोर श्रेष्ठज्यूले।
हजुर। हजुर।
अनि त्यसकारण अब के को आधारमा हटाउने त, पेपर त चाहियो यहाँ सहमति भएको, त्यो लिन आउँदाखेरि हामीलाई हातमा नदिने रे, दिन मिल्दैन रहेछ। उहाँले अफिसियल्ली प्रोसेसबाटै उहाँहरू अगाडि आज पठाउनु हुँदैछ पेपर।
हजुर। यो बिचमा चाहिँ तपाईँको चाहिँ गङ्गाजीसँग चाहिँ भेट भयो कि भएन अथवा कुराकानी भएको छ कि छैन यहाँको?
जस उहाँ म आएको बुझ्न मात्रै, तर उहाँ तयारी भइसक्नु भएको छ। मैले कुरा पनि गरेको छैन र केही उहाँलाई कल पनि गरेको छैन, किनकि अब उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ भन्ने बुझेको थिएँ, त्यही भएर मैले कुरा गर्नै चाहेन र कुरा पनि गरेन।
हजुर हजुर।
उहाँलाई मैले सोधेन किन हटाउनु भएको किन नहटाउनु भएको भनेर कुरा पनि सोधेन, किनभनेदेखिको यहाँबाट प्रोसेस फरवर्ड भइरहेको थियो नि त, त्यस कारण चाहिँ मैले सोधिनँ पनि, सोध्न पनि नचाहेको।
हजुर।
हजुर,
अब यो जुन भिडियो हट्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त तपाईँ?
अब त हेरौँ न, हामी त कानुनी प्रक्रियामा जाने हो होइन।
हजुर हजुर।
अब हामी प्रोसेस त स्टेप वाइज फरवर्ड हुनु पऱ्यो, त्यो स्टेप यहाँ प्रहरी प्रशासनबाट भइसकेको छ सुरु।
हजुर। हजुर।
अब त्यहाँबाट पनि अब जे होस् हट्नुपर्ने हो, किनकि किशोर सरले चाहिँ मलाई र अर्को एकजना के सर हुनुहुँदो रहेछ, उहाँले चाहिँ हामी हटाइदिन्छौँ तर सहमति भएको पेपर लिएर आउनुहोस्, हामी गरिदिन्छौँ भनेर धेरैचोटि भन्नु, म आफै धाउन नसकेको कारणले गएको थिइनँ।
हट्नुपर्ने हो। हजुर। हजुर। हजुर।
अनि फोनमा मात्र कुरा भइरह्यो। मैले उजुरी पनि अब यहीँ दिएको छ, किन फेरि उजुरी दिने, हामीसँग त्यसो उजुरी फटाफट लेखेर दिने खर्च गर्ने पनि छैन, त्यही भएर मैले यहाँबाट भनेर भनेपछि यहाँ 1 गते जुन हामीले उजुरी दिएको छौँ जुन हटाउने भनेर, त्यो उजुरीकै आधारमा आज यहाँबाट प्रोसेस अगाडि बढ्ने भयो।
हजुर। अब हट्छ होला।
जस हट्छ होला, किनकि सहमति भइसकेको मान्छेले जुन कुरा मान्छेले बोलेको कुरा बोल्ने मान्छेले नै होइन भनेर माफी मागेर गइसकेपछि अनि नहटाउने भन्ने कुरा चाहिँ हुँदैन होला सायद।
अब तपाईँको त्यो भिडियो त धेरै नै गइसकेको छ होइन, एकदम भाइरल भइरहेको छ, सेयर भइरहेको छ होइन।
भाइरल भइरहेछ, सेयर भइरहेछ, त्यही भएर अनि म 20 दिनसम्म दिने फोकट्टै भाइरल हुन दिने।
अब 1M नै क्रस जस्तो नै भइसकेको छ होइन।
हजुर, त्यो त त्यो त्यहाँबाट
अब गङ्गाजीले त यो भिडियो हटाउनु पक्कै पनि नमान्नु होला होइन।
हजुर अस्ति यहाँ छलफल गर्दाखेरि मान्न खोज्नु भएन अरे।
अब यो हटाउँछ भन्ने कुरामा चाहिँ कसरी तपाईँ विश्वस्त हुनुहुन्छ त? त्यही त, उहाँले त हटाउनु नमान्ला।
अब हेरौँ, त्यसपछि त मानहानीको जाने बाटो अर्को पनि उपाय छ, प्रहरी प्रशासनले पनि मलाई सहयोग गर्छु भन्नुभएको छ, किनभनेदेखिको अब त्यसरी अटेर गर्छ भने तपाईँले मानहानीको विरुद्धमा जान सक्नुहुन्छ, हामीलाई यहाँ यसरी छलफल गराएको कुरा हामी पनि लेखेर पठाइदिन्छौँ, यहाँ भएको कुरा हामी अदालतमा तपाईँले मुद्दा दायर गर्नुभयो भने हामी सपोर्ट गर्न तयार छौँ भनेर भन्नुभएको छ। किनकि हजुर हटाउनु त परिहाल्यो नि, हुँदैन भएको झुटो उयो त दिएर त अभिव्यक्ति दिएर प्रचार गरेर अर्काको जिन्दगीमाथि अझै पनि चरित्र हत्या त भइरहेछ।
हजुर, तपाईँले यो जुनै हालतमा पनि हटाएरै छोड्ने तपाईँको त्यो कुरा है। हजुर। हजुर।
मान्छेले भन्छ माफी मागे गयो भन्छ, माफी मागेर पनि मेरो त अझै पनि मान्छेले हेरेर भाइरल भइरहेछ नि त, त्यो त राम्रो भएन नि त, मेरो बच्चाहरूले हेर्ला, त्यो कुरा त अनावश्यक कुरा थियो नि त होइन।
हजुर। हजुर।
त्यस कारण चाहिँ यसको लागि चाहिँ म मान्नेवाला छैन र त्यो हटाउ प्रेस काउन्सिलले पनि सकेन भने चाहिँ म अदालती प्रोसेसमा जाने।
हजुर। अब तपाईँको सोनामजीसँग केस चाहिँ कस्तो भइरहेछ, कस्तो चलिरहेछ अहिले?
मेरो अहिले सोनामजीसँग के अहिले आज मेरो अदालतमै हाजिर थियो, तारिक साधारण तारिक उच्च अदालतमा, त्यहाँ गएर आएको।
हाजिर गरेर नि यहाँ पसेको कि म एकैचोटि बच्चा लिएर निस्किराख्न सक्दैन, आएको बेलामा यहाँ पनि पसिहाल्छु भनेर बसेँ। उहाँसँग त मेरो चारवटा मुद्दा मैले जितेको, चारवटा जितिसकेको भएर उहाँले यहाँको एउटा चाहिँ हाँप्नुभयो, दुईवटा त अब सिद्धिने गयो।
हजुर
उहाँको डिभोर्स अंशको चाहिँ के अरे पुनरावेदन गर्ने म्याद छ, म्याद बुझिराख्नु भएको छैन। र यहाँ पनि मैले हालेको म्याद अब उहाँको कोठा त देखिहाल्नु भयो, त्यही कोठामा पनि मेरो कोठा होइन भन्दै बसिरहेको छ।
हजुर
कोठा त घरधनीले भनिसक्यो कि उसैको कोठा हो भनेर घरधनीले साँची बसेर उहाँको म्यादैमा साँची बसिसक्नु भएको छ। यही घरमा बस्छ, यही घरको मान्छे हो भनेर स्वीकारेर म्यादै उहाँ म्यादमै साँची बस्नु भएको छ। उहाँको ढोकामा टाँसिया छ, मेरै म बसेको अहिले जुन ढोकामा टाँसिया छ, उहाँ चाहिँ गाउँमा छु, म गाउँतिर बस्छु भनेर तामेलदारलाई सुद्धा झुट बोलेर यहीँ बौद्धमा लुकेर बसिरहनु भएको छ।
हजुर हजुर हजुर। तपाईँसँग चाहिँ बिचमा केही सम्पर्क भएको छैन?
हजुर, म त प्रायः जसो म उहाँलाई कन्ट्याक्ट गर्ने नै गर्ने भनेको उहाँले नै हो, तर अहिले त मैले टोटली ब्लक गरेको छु, त्यही भएर मैले कलै गरेको छैन, गर्दिनँ म।
हजुर। अब जसरी उहाँले चाहिँ यो महिनावारी जुन एउटा पैसा चाहिँ तपाईँलाई उपलब्ध गराउने त्यो पनि हाल्नु भएको छैन?
उहाँको पनि आएको छैन, हाल्नु भएको छैन। आज 20 गते भएछ पैसा।
कति महिना भइसक्यो नहाल्नु भएको?
कहिले पुस र मङ्सिर र पुसको जरिवाना 10,000 चाहिँ हाल्नुभएछ 26 तारिक जनवरी होइन, ए 9 तारिक हो क्या, होइन 26 तारिक जनवरी 26 तारिकमा उहाँले 10,000 हाल्नु भएको छ।
हजुर हजुर
त्यो भनेको मङ्सिर र पुसको जरिवाना उहाँले पनिसमेन्ट पाएको थियो नि त, त्यो पनिसमेन्ट चाहिँ 5,000 पर मन्थको हिसाबले एभ्री मन्थ तिर्नुपर्ने भएर, तर मासिक खर्च चाहिँ पुसको हालेकै छैन, हाल्नु भएको छैन।
हजुर हजुर। कस्तो हाल्नु भएको छैन?
हजुर, अगाडिको जुन असोज कार्तिक मङ्सिरको तिर्नुभयो, पुसको दिनुभएको छैन।
हजुर।
आज माघ 20 गते।
अहिले खर्चहरू चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ त यहाँले?
अहिले त अस्ति जति मलाई आएको थियो पैसा थियो नि जुन हामीलाई बच्चाहरूको लागि हामीलाई जुन देश विदेशबाट नेपालबाट सहयोग गर्नुभयो, त्यो सहयोगबाट उठेको पैसा चाहिँ मैले मेरो ऋण थियो है, सबै तिरेँ भन्दा सबै त के तिर्नु, अलिअलि मैले ब्याजमा चलाएको थिएँ। बच्चा अपरेसन गर्दाखेरि ब्याजले स्याज भएर निकै माथि पुगेको थियो, 9 महिनासम्म नतिरेको ब्याज त अब धेरै नै भएको थियो, त्यो तिरेँ।
हजुर
अनि अब म के अरे त्यो ब्याज मात्र ब्याज आधा बुझाएँ आधा साउ बुझाएँ भनौँ न, त्यसो गरेर तिरेको छु। अब म चाहिँ के भन्छु भने मलाई मेरो नाममा धेरै मान्छेले अरे विदेशबाट अब हिमालय दिनुहोस् भनेर धेरै अरूहरूलाई पनि दिएको पठाइदिएको, हिमालय दिन्छु भनेर लिएको भन्ने कुरा थाहा पाएँ, तर त्यो जुन लिएको पैसा चाहिँ मलाई प्राप्त नभएको कारणले मलाई सहयोग बन्द गरिदिनु होला भन्न चाहन्छु।
हजुर
मिडियामा सहयोग बन्द नगर्नु भन्नुहोस् भनेर भनेर मलाई धेरैले भन्नुभयो, तर म के भन्न चाहन्छु भने मैले जुन पैसा मलाई दिनुहोस् भनेर पठाइराख्नु भएको छ विदेशबाट, त्यो मलाई एकजना 23,000 अमेरिकाबाट, एकजना पुन्टे अनलाइन त्यहाँबाट एउटा प्राप्त भयो, एकजना सम्पत्ति लामाले बराइनबाट 4500 दिलाउनु भएको छ, र हिमेशले अस्ट्रेलियाबाट विदेशबाट मिडियाको थ्रुबाट आएको भनेको त्यो तिनवटा हिमेशले 5,000 अस्ट्रेलिया, यति तिनवटा बाहेक कुनै पनि पैसा मैले नपाएको होइन।
हजुर
मलाई व्यक्तिगत रूपमा मलाई डाइरेक्ट हाल्ने त त्यो प्रब्लम भएन, जुन बिचमा पैसा हराइरहेको हुँदाखेरि मैले नपाउँदो रहेछु, त्यसकारण मलाई चाहिँ पैसाको सहयोग नगरिदिनु होला, अब बन्द गरिदिनु होला।
हजुर। लगभग कति पैसा चाहिँ हरायो जस्तो लाग्छ यहाँलाई?
अब यहाँ अरू अरूकै नाममा रिसिभ भएर अरूहरूले नै राखेको जस्तो बुझियो, त्यसकारण म यसको चाहिँ म अब चाँडै नै म प्रुफसहित म ब्रोडकास्ट गर्नेछु।
हजुर।
हजुर, नामसहित कसले रिसिभ गर्नुभयो र रिसिभ गरेर पनि मैले कति दिनसम्म पाउँदै पाएको छुइनँ, त्यो कुराहरू चाहिँ मैले हेरेर पनि मागेको छुइनँ, माग्दिनँ।
नामसहित ब्रोडकास्ट गर्नुहुन्छ?
कहिले उहाँहरू बा भ्याउनु भएन कि दिनलाई पुर्याउन नभ्याएको भनेर वेट गरेँ, तर ती कुराहरू नपाएको अवस्था छ। त्यसकारण मलाई सहयोग मलाई चाहियो भने र मलाई दिन सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई डाइरेक्ट कन्ट्याक्ट गरिदिनुहोस्। म हेमा श्रेष्ठ, मेरो फेसबुक हेमा श्रेष्ठमा छ, मेरो फेसबुक समेत छैन भनिदिने मान्छेहरू पनि हुनुहुँदो रहेछ। अब तपाईँहरूलाई त मैले के ब्लेम लाउनु, कुन चाहिँ मिडिया कर्मीहरू हो होइन, उहाँहरूले चाहिँ हेमाको फेसबुक पनि छैन भन्दै आफ्नै नम्बर माग्ने, आफ्नै नम्बर र आफ्नै नाम दिएर चाहिँ मलाई पठाइदिनुहोस् भन्ने समेत गर्नुभएको रहेछ। यो कुराहरू मलाई धेरै मान्छेहरूले मलाई अमेरिकादेखि फोन गरे, अस्ट्रेलियादेखि फोन गरे, तपाईँलाई पैसा पठाइदिइरहेको छु, पाउनुभयो पाउनुभयो भन्छ, जुन कुरा मैले पाएको थिइनँ होइन। त्यसकारण चाहिँ मलाई पठाउनु चाहनुहुन्छ भने मेरै नम्बर र मेरै नाममा पठाइदिनु भयो भने डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर चाहिँ 9808591831 हो, यसैमा कन्ट्याक्ट गर्नुभयो भने चाहिँ मेरो फेसबुकमा पनि छ, मेरो फेसबुकै छैन भनेर चाहिँ त्यसरी धेरैले उहाँको फोन नम्बर दिन मिल्दैन, उहाँको फेसबुक पनि छैन, उहाँ चाहिँ अलिकति कन्ट्याक्टलेस बस्नुपर्ने अवस्था भएको कारणले हामीलाई पनि पठाइदिनुहोस् भनेर दुई चारजना अरू को हो अब होइन, त्यो पत्ता लगाउँदैछु म।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ सक्नुहुन्छ मलाई डाइरेक्ट गर्नुहोस्, नत्र भने मलाई नपठाइदिनुहोस्, म सहयोग आउनु।
तपाईँलाई डाइरेक्ट पठाइदियो भन्नुहुन्छ। हजुर। अब जस्तै तपाईँको चाहिँ घरधनीसँग एक किसिमको मिलेमतोमा होइन कन्ट्र्याक्ट भइसक्यो, मिलिसक्यो होइन, घरधनीसँग चाहिँ सोनामजीको अहिले सम्पर्क भएको छ कि छैन केही थाहा पाउनु भएको छ यहाँले?
हजुर, हो, हजुर, सम्पर्क हुन्छ होला नि उनीहरू दुईजना तिनैजनालाई। महानगरपालिका, काठमाडौँ महानगरपालिकासित मैले विपक्षी बनाएर मुद्दा हालेको छु। बुढी बच्चा बस्दा बस्दै बाहिर बाहिर बुढा चाहिँ लुकेर गएर घरबेटीलाई बोलाएर महानगरपालिकामा मिलापत्र गर्न पाइन्छ र होइन?
हजुर
श्रीमती चाहिँ घरमा बसिरहेको श्रीमतीलाई त्यहाँबाट निकालिदिनु, हटाइदिएँ, मैले कोठा छोडिदिएँ।
तिम्रो श्रीमानले कोठा छोडिसक्यो भन्न मिल्छ र? मेरो श्रीमानले कसरी कोठा छोड्नु भएको छ त? त्यो त तपाईँहरूले पनि देखिरहनु भएको छ नि होइन? मेरो श्रीमानले कोठा छोडिसकेको, तपाईँको बुढाले कोठा छोडिसक्यो, अब तपाईँले नै आफै पैसा तिरेर आफै बस्नुहोस् भन्नुहुन्छ। म त मेरो श्रीमानले एग्रिमेन्ट गरेर लिएको कोठा छोड्नु भएको छैन, छोडेको छैन। कागजमा 15 दिनभित्र हटाउँछु, कोठा खाली गरिदिन्छु भनेको श्रीमानले अहिलेसम्म कोठा खाली गर्नुभएको थिएन। मेरो त अधिकार लाग्थ्यो, म त गएर बसेँ। जसले एग्रिमेन्ट गरेर जसको कोठा हो उसैसँग पेमेन्ट माग्ने हो नि त, मैले त तिर्ने होइन त। केटी राख्दाखेरि र लिएर बस्दाखेरि चाहिँ कोठा हटाउन पनि नपर्ने, घरधनीलाई पैसा आइरहने, म पैसा आइरहेछ किन कोठा हटाउने, किन खाली गराउने, मलाई त पैसा आइरहेछ बसे पनि नआए बसे पनि भनेर समेत भनेर मलाई टर्चर गर्नुभयो घरबेटीले। तर अब त्यो जो एग्रिमेन्ट मेरो नाममा त एग्रिमेन्ट भएको होइन, जसले कोठा लिँदा डिल गर्नुभएको थियो उहाँसँग माग्ने हो नि त कोठाको पैसा त होइन। मलाई मागिराख्नु भएको थियो, तिम्रो बुढाले कोठा छोडिसक्यो भन्नुहुन्छ, कोठा फेरि छोडेको छैन। त्यो कुरा त तपाईँहरूले प्रत्यक्षदर्शी हुनुहुन्छ। अनि अब तिम्रो बुढाले यो सामान पनि नलाने भन्छ, सामानै छोडेर हिँडेको, म आउँदा नि आउँदिनँ, 15 दिनभित्र कोठा खाली गरिदिन्छु भनेर भनेर कागज चाहिँ गरेको छ अरे महानगरपालिका। त्यो पेपर चाहिँ महानगरपालिकाको जुन मिलापत्र भएको छ घरबेटी र मेरो श्रीमानको, त्यो पेपर अदालतले आदेश गरिसकेको छ, आउँदैछ, मतलब उच्च अदालतले आदेश गरेको छ, निषेधाज्ञा भएको छ।
अब घरधनीलाई चाहिँ कति महिनाको भाडा पनि दिएको छैन भन्ने कुरा पनि छ होइन?
अब त्यो त कहिले घरबेटीले कहिले भन्नु भने म त कोठा मैले मिलाउँदिनँ, किन मिलाउने, उहाँले तिर्ने पैसा नि त।
अब यो चाहिँ कसरी मिलाउनुहुन्छ? तपाईँले मिलाउने हो कि सोनामजीले मिलाउने हो त?
त्यो त केटी राख्दा चाहिँ उहाँले तिर्ने, अनि हामी बुढी बच्चा बस्दा चाहिँ हामीले तिर्नु पनि कहाँबाट ल्याएर तिर्ने हामीले?
अब घरधनीले यो सवालमा तपाईँलाई किचकिच गर्नुभएको छ कि छैन त अहिले अवस्थामा?
मलाई अस्तिको दिन चाहिँ बत्तीको पैसा तिर्नुहोस् बहिनी, तपाईँ बसेको तपाईँले तिर्नुपर्छ भन्नुहुन्थ्यो। अनि कोठा दिँदा पहिला मैले मेरो श्रीमानको कोठा म खोल्छु बस्छु भन्दाखेरि तपाईँले खोल्न मिल्दैन, तपाईँ उसको बुढी हो भने के प्रमाण भने मलाई घरबेटीको श्रीमतीले थर्काउनु भयो, गाली गर्नुभयो, त्यो कुराहरू भिडियो भाइरल भइरहेछ। अनि अहिले चाहिँ कस्तो भने अब तपाईँको श्रीमानले कोठा छोड्यो, तपाईँले पैसा तिर्नुपर्छ, तपाईँले एग्रिमेन्ट गरेर बस्नुहोस् भन्नुहुन्छ। त्यो कुरा त म मान्दिनँ। मेरो श्रीमानले कोठै छोड्नु भएको छैन, कोठै नछोड्दा गएर म बसेको हो नि त, होइन र? मेरो श्रीमानले कोठा हटाएपछि पो म बस्नुपर्छ त, मैले तिर्नुपर्छ त, त्यतिखेर मैले नयाँ एग्रिमेन्ट गर्ने हो। मेरो श्रीमानले कोठा हटाएको त होइन त,
अब यो हिसाबले त घरधनी पनि मारमा पर्नुभयो नि होइन र?
त्यो त उहाँको गलत हो नि त। बुढीलाई बस्न दिनुपर्छ भनेर चाहिँ उहाँले बाहिर बाहिर मेरो श्रीमानले फकाएको भरमा हामीले पटक पटक भनेको थियो, तपाईँले कुनै पनि हालतमा त्यो मान्छेसँग फस्नु होला, विचार गर्नु होला भनेर गौशाला डिएसपी साहबले पनि भन्नुभएको थियो। उजुरी नदिनुहोस्, त्यो कोठा त्यहीँ रहिरहन्छ र नहटाउनुहोस्, तपाईँहरू मिलापत्र नगर्नुहोस् भन्दा भन्दै उहाँलाई उच्काएको भरमा चाहिँ उहाँले बाहिर बाहिर लुकेर मेरो श्रीमानलाई भेटेर, जबकि हामी यत्रो खोजिरहेको छौँ, यत्रो पुलिस प्रशासन लगाएर मेरो श्रीमान खोजिरहेछ, अनि उहाँ चाहिँ बाहिर गएर सुटुक्क महानगरपालिकामा के अरे मिलापत्र गरेर काज गरेर चाहिँ अनि बाहिर बाहिरै लुकेर बसेर चाहिँ यसरी हामीलाई त्यहाँबाट लखेट्न पाइन्छ र?
हजुर हजुर हेमाजी, अब हामी कार्यक्रमको अन्तमा छौँ होइन, र जाँदा जाँदै पत्रकार गङ्गा लामालाई के भन्न चाहनुहुन्छ?
अब जसलाई कोठा दिएको उहाँले त्यहीँ। हजुर
त्यसै गरी तपाईँको श्रीमान सोनामजीले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूलाई त म त कानुनी प्रोसेसमै छु, सबै कुरा म इभन त्यो हटेन भने गङ्गा लामाज्यूलाई म केही भन्दिनँ, किनकि म त कानुनी स्टेपै अगाडि बढिरहेको छु, अनि मेरो श्रीमानसँग त मुद्दाकै प्रोसेसमा अगाडि छँदैछु।
हस्।
हजुर, thank you so much.